यतैबाट।
डबलीमा बस्नुभएका सबै प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू र उपस्थित सहभागी विद्यार्थी भाइ बहिनी र हाम्रा प्राध्यापक साथीहरू, म सबभन्दा पहिले यस चौथो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र पूर्ववक्ता साथीहरूको कुरा सुन्दा अचम्म लाग्छ। हामीले झन्डै 35 वर्ष अगाडि नै काठमाडौँबाट राजधानी सार्नुपर्छ भनेका थियौँ। त्यो हामीले त्यसै भनेको होइन, त्यो स्थितिले अहिले सबैलाई देखाइरहेछ। चारैतिरको स्थिति र काम गर्ने र शासन गर्ने मानिसहरूको प्रवृत्तिलाई हेरेर हामीले त्यसको त्यो निर्क्योल गरेका थियौँ हामीले। अब सबैले त्यही कुरो भन्ने छ, अब गल्ती कहाँ भयो हेरेर साध्य लाग्दैन। र अघि हाम्रो मेयरज्यूले भन्नुभयो जस्तै नगरपालिकालाई कलेज स्थापना गर्ने अधिकार छैन भनेर सरकारले भनिदिएपछि जहाँ पनि जहाँ अधिकार दिँदैन त्यहाँ सङ्घर्ष हुन्छ, अधिकारको निम्ति माग पनि हुन्छ। अब यो हुँदैछ। अरू नगरपालिका र अरू स्थानीय निकायहरूले पनि विश्वविद्यालयको माग गर्नेछन्। परिस्थितिले यसलाई घचघच्याउँछ। त्यो हाम्रो देश भौगोलिक रूपले विकटता छ, विभिन्न जात जाति र भाषाभाषीहरूको देश हो। विभिन्न जात जाति र भाषाभाषीहरूको विषयमा हामीले अध्ययन अनुसन्धान गर्ने त्यो क्रम चाहिँ बढ्दै जानेछ। त्यसको निम्ति अहिलेको विश्वविद्यालयहरू जो पश्चिमी देशमा पनि बिक्ने होस् हाम्रो विद्यार्थीहरू भन्ने दृष्टिकोणबाट बनेको विश्वविद्यालयहरू भएको हुनाले नेपालको आवश्यकता ती विश्वविद्यालयले पुरा गर्दैन, विदेशीहरूको पुरा गर्छन्, तर हाम्रो देशको पुरा नगर्ने भएको हुनाले हामी यसलाई जोड दिएका थियौँ। आज पनि त्यही कुरा छ। र अरू अरू देशमा सरकारहरूले जो नयाँ विकास भएका देशहरू छन्, स्वतन्त्र र स्वाधीनता पाएका देशहरू छन्, तिनीहरूका राम्रा सरकारहरूले विदेशीहरूसँग सल्लाह लिँदैनन्, आफ्नै देशको विश्वविद्यालयसँग सल्लाह लिन्छन्। यहाँ हाम्रो विश्वविद्यालय चुप लाएर बस्दैछन्, टेर्दैन भनेर विदेशीहरूसँग सल्लाह लिन्छन्, विदेशीहरूकै नक्कल गरेको कोर्स बुक हुन्छ। त्यसले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ। र अहिले हाम्रो देशको परिस्थिति हेर्दा पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै एकचोटि हामी घर जान लागेको थियौँ, 20 मोटर रोकिएको छ, त्यो मोटर चल्दैन। हाम्रो ड्राइभरलाई भने हेर त सायद नयाँ त्यो ड्राइभर होला जस्तो छ, सोध त भाइ भनेर गएपछि किनभने मलाई ब्याग गर्न आएन भन्थ्यो। 2-3 दिन अगाडि मात्रै त्यसले लिएको रहेछ त्यो प्रमाणपत्र। अब हाम्रो ड्राइभर गएर त्यसलाई एक ठाउँमा राखिदिएपछि हाम्रो मोटर अगाडि बढ्यो। अब यहाँ त बार बार प्रधानमन्त्रीहरू फेरिरहन्छन्, फेर्नुको कारण त्यो अयोग्य भएरै हो। जस्तो कि हाम्रो ड्राइभर गएर त्यो अघिको ड्राइभरलाई यो त्यो मोटरलाई पन्छाइदिएपछि मात्रै त्यो बाटो खुल्यो। अहिले त्यस्तो छैन। अब कसैको हितमा त्यो काम भइरहेको छ हाम्रो देशमा। त्यसकारण अब विश्वविद्यालयहरूको कुरा गरौँ भने पनि आश्चर्य लाग्छ। विश्वविद्यालयलाई स्वायत्तता दिएको छैन सरकारले। स्वायत्तता बिनाको विश्वविद्यालय त्यो सरकारले भनेको काम गर्ने कर्मचारी जस्तै हुन्छ, त्यो सम्भव हुँदैन। र कहिलेकाहीँ अब हाम्रो विद्यार्थी भाइ बहिनीलाई समेत उखान त आउँछ, तर त्यो के भनेको थाहा हुँदैन।
बान्दरको हातमा नरिवल भन्दैछ है, यो शासन सत्ता त राजनीतिक पार्टीको हातमा नरिवल भयो भने त्यो के? बान्दरले त्यो जटावाल नरिवल देख्छ, त्यसलाई हल्लाउँछ, त्यसले स्वर सुन्छ, टोक्नु खोज्छ, टोक्नु सक्दैन, फाल्छ, फेरि लिएर आउँछ, फेरि हल्लाउँछ, त्यो पानी छ नि भित्र त, अनि त्यो फेरि टोक्छ, त्यसले हान्छ, पछि आफैलाई रक्ताम्य भएर त्यसले फाल्छ अनि जान्छ। त्यो आफूले नसकेपछि छोड्दैन, नबुझेपछि छोड्दैन, उसले गरिरहन्छ। त्यो आखिरमा उसले मृत्युसँग नजदिक जानुपर्ने स्थिति आउँछ। हाम्रा अहिले सरकारहरूले हाम्रो देशलाई यो ठाउँमा पुर्याएको छ। र विश्वविद्यालयको विषयमा विदेशीहरूको विश्वविद्यालयको नक्कल गर्ने होइन, आफू देशको परिस्थिति अनुसारको नक्कल। उदाहरणको निम्ति चीनको समाजवादी गणतन्त्र आइसकेपछि उनीहरूले शिक्षालाई पूर्ण रूपले बदलिदिए। उत्पादन श्रमसँग शिक्षाले मिलाउने नीति ल्याएपछि मात्रै उनीहरू ठिक ठाउँमा पुगेका हुन्। अहिले तिनीहरू अरूभन्दा अगाडि बढिसके, उनीहरूको आफ्नै एडम स्मिथ तयार गरे तिनीहरूले। तर हामी पुरानै पश्चिमी देशकै लिगमा गइरहेछौँ, त्यहीँनिर हामी हराउँदैछौँ। त्यसरी हामी यसलाई हेऱ्यौँ तुलनात्मक रूपले है। अब अहिले भर्खर भर्खर हाम्रो शिक्षालाई प्राविधिक रूपले अगाडि बढाउनुपर्छ कि भन्ने छ। एक तिहाई जनसङ्ख्या हाम्रो विदेशमा भइसकेका छन्। यसलाई एकै बारी बदल्न सक्छ। त्यो एनजिओहरू, यो म्यान पावर कम्पनीहरूलाई एउटै निर्णयले, सरकारको निर्णयले त्यसलाई बन्द गरिदिने, पासपोर्ट सिस्टमलाई बन्द गरिदिने, बाहिर नपठाउने भनेपछि अनि फेरि पनि लेखमा आउँछ हाम्रो। न त योभन्दा अगाडि बढ्नेछ त्यो ठाउँ समयमा हामी त्यसलाई अब सुधार गर्न सक्दैनौँ। त्यो गाडी यस्तै थोत्रो भइसकेको छ कि अब जस्तो सुकै राम्रो ड्राइभर आएपछि त्यो गाडी अगाडि बढ्दैन, किनभने हरेक पार्ट पूर्जा खराब भइसकेको छ। त्यो ठाउँमा पुर्याउनुभन्दा पहिले नै त्यसमा राजनीतिक पार्टीहरूकै गल्ती हो। संसदमा बहुमत नभएपछि प्रधानमन्त्रीले भनेको कुरा आफ्नो पार्टीले पनि मानेन भने, संसदमा पनि मनाउन सकेन भने, नयाँ सरकार बन्ने सम्भावना छैन भने अन्तत प्रधानमन्त्रीले उसको भरेको बन्दुक पड्काउँछ। त्यो भनेको अब निर्वाचन, म निर्वाचनमा जानुपर्छ। निर्वाचन नगरिकन राजनीतिक पार्टीहरूले आफू आफू सरकारमा जानको निम्ति अदालतमा गएर धरना बसेर जो ल्याए यसको परिणाम हो यो। संसदीय व्यवस्था हाम्रो होइन, अरूहरूको व्यवस्था हो। उनीहरूको इतिहास पढेपछि किन त्यस्तो नियम बनाएको होला भनेर हामी जस्तै देशबाट को परिस्थितिबाट गुज्रेका हुनाले त्यो अनुभवले बनाएका नियमहरू हुन्, त्यसलाई हामीले मानेनौँ, जसको फल आज देशले भोगिरहेछ। यसकारण यसरी क्रिटिकली नै हाम्रो देशलाई हामीले हेरौँ। र अब हामी त प्राध्यापक हौँ, हाम्रो कलेज हो, हामी राजनीतिक पार्टीमा लाग्दैनौँ भनेर हामी अहिले पनि त्यस्तो राखेँ, राजनीतिक पार्टीमा लाग्नु पर्दैन। देश कता लाने हो भन्ने कुरो त हाम्रो कलम छ, विद्यार्थीहरू हामीसँग छन्, तिनीहरूलाई त्यो कुरोलाई उत्साहित गरेको भए अझ राम्रो हुन्थ्यो। त्यसकारण अहिले हामीले नगरपालिकाहरूबाटै जग हो, नगरपालिका भनेको प्रजातन्त्रको जग हो, शिक्षाको जग हो। हामी सबैलाई पिर छ, हाम्रो शिक्षा नीति नराम्रो भएको हुनाले बर्बाद भयो। बर्बाद गर्ने हामी नै हौँ। जाँचै नलिकन सबैलाई पास गरिदिएपछि त्यस बेला त आवाज त उठेको थियो, यो गलत हुन्छ, स्तर घट्छ भनेर शिक्षकहरूले पनि भनेकै हुन्। किन त्यसो गर्यो होला त? किनभने विदेशीलाई ज्यामी कसले पठाउँछ? सबै हाम्रो उच्च शिक्षा पढ्ने भयो भने ठिक 25-30 वर्ष अगाडि नेपालका राम्रा राम्रा शिक्षकहरूलाई वर्ल्ड ब्याङ्कले लियो। उहाँहरूसँग हाम्रो एउटा होटेलमा हाम्रो कुराकानी हुँदा सबभन्दा पहिले भक्तपुरमा त्यो प्रयोग गर्न खोज्यो कि कलेजहरूलाई एक पैसा पनि सरकारले नदिने, जसरी हामीले गर्मीमा फान्टा र कोकाकोला खान्छौँ आफ्नै पैसा तिरेर, त्यसरी नै हायर एजुकेसनमा जाने हो भने अभिभावकले पैसा तिर्नुपर्छ, उनीहरूले भनेपछि किन यस्तो कुरा गरेको भनेपछि सबैले एजुकेसन प्राप्त गर्ने भयो भने भोलि ज्यामी हुँदैन हामीसँग, कसले खेत खन्छ भने। अब यही काम तिनीहरूले गर्यो, विद्यार्थीहरूलाई फेल गर, मूर्ख बनाऊ अनि विदेश पठाऊ। विदेश गएपछि कसको सेवा गर्छ? इन्टरनेसनल त्यो कम्पनीहरूको उनीहरूले सेवा गर्छ। उनीहरूले 100 रुपियाँ पाउँछ, 1000 रुपियाँको काम गर्छन् त्यसले। त्यसरी हाम्रो प्राकृतिक स्रोत र साधनहरू सबै एक एक पाइला गरेर विदेशको हातमा गइरहेछन् भने अब मानवीय स्रोतहरू पनि हाम्रो गइरहेको छ। यो हाम्रो देशको निम्ति दुर्भाग्य हो। त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्ने स्थिति छ, अरू कुनै उपाय छैन। म आशा गर्छु जब जब देशमा क्राइसिस आउँथ्यो, जहाँ पनि जुनसुकै युगमा पनि सबभन्दा पहिले बुद्धिजीवीहरू नै अगाडि बढ्ने हो, प्रत्यक्ष अप्रत्यक्ष रूपले। म आशा गर्छु यस्तै विभिन्न विचारहरू सम्मेलनहरूमा लुकेका कोही प्रतिभाहरू हुन्छन्, उपायहरू हुन्छन्, त्यसको निम्ति सम्मेलन गर्ने हो हामीले। म आशा गर्छु यस्ता सम्मेलनहरूले नयाँ नयाँ बाटो खुलोस् हाम्रो देशको उन्नतिको निम्ति, खराब कुरो फाल्नुको निम्ति। त्यसमा यो सम्मेलनले सफलता पाउने आशा गर्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।